14 वर्षीय बालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएर एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सत्ताको निगाहमा उन्मुक्ति पाउनुहुन्छ। ल अहिले यहाँ कानुन पढौँ, बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 उपदफा 2 को ज र झ उहाँलाई आकर्षित हुन्छ। त्यो बमोजिम कुनै पनि यस्तो कार्य गरेको ठहरेमा 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद हुन्छ। म अनुरोध गर्न चाहन्छु, कानुन दुईटा बनाउनुहोस्। अब एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तो भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर।
मैले समय दिएको छु, 6 मिनट समय छ, आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, कानुन सरकारले जनतालाई नियन्त्रण गर्नका लागि बनाएको उपकरण होइन, यो त सरकारलाई जनताले नियन्त्रण गर्न बनाएको उपकरण हो, ताकि यसले हाम्रो जीवन र हितमाथि दमन गर्न नआओस्। यो चाहिँ हाम्रो विधिको शासनको एउटा श्लोक हो। तर अहिले पछिल्लो पटक यो केपी शर्मा ओली सरकारको शासनमा ठ्याक्क यसको उल्टो भएको छ। म उदाहरणसहित दिन्छु सम्माननीय सभामुख महोदय। माघ 27 गते ठमेलमा जाँड खाएका रक्सीले लट्ठ परेका एमाले समर्थित अनेरा सोयुका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितको टिमले राष्ट्रसेवक नेपाल प्रहरीमाथि कुटपिट गर्छ। तिनलाई पक्राउ गर्नुको सट्टा उहाँहरूलाई उन्मुक्ति दिइन्छ। म आज यहाँ भन्न चाहन्छु संसदमा, यो देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन। आज यो देशमा अहिले मात्रै राष्ट्रसेवक प्रहरीहरू आज पनि यो संसदमा मर्यादा पालकका रूपमा हुनुहुन्छ। आज मन्त्रीले सुन्नुपर्ने कुरा हो। आज यो देशमा 79,541 जना तपाईँको प्रहरीहरू छन्। आज ती प्रहरीहरूको शिर निहुराउने काम यो सरकारले गरेको छ। के नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईँहरू एउटा संविधान बनाउनुहोस्। यस्तो गर्न पाइन्छ? विधिको शासन छैन। आज गरिबका छोराछोरीले खाने जागिर बनाएको छ नेपाल प्रहरी, आज सर्वहाराका छोराछोरीले खाने बनाएको छ। आज उनीहरूमाथि कुटपिट गर्न पाइन्छ? तत्काल कारवाही गरियोस्। म एउटा उदाहरण। अर्को उदाहरण, 14 वर्षीय बालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएर एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सत्ताको निगाहमा उन्मुक्ति पाउनुहुन्छ। ल अहिले यहाँ कानुन पढौँ, बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 उपदफा 2 को ज र झ उहाँलाई आकर्षित हुन्छ। त्यो बमोजिम कुनै पनि यस्तो कार्य गरेको ठहरेमा 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद हुन्छ। म अनुरोध गर्न चाहन्छु, कानुन दुईटा बनाउनुहोस्। अब एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तो भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। आज बीपीको आचार संहिता बोकेका मार्गदर्शन बनेका साथीहरू आज सरकारमा हुनुहुन्छ। यो सरकार गजबको रहेछ सम्माननीय सभामुख महोदय। तै चुप मै चुप सुन्तली भन्ने एउटा गीत थियो, मुखमा टेप लागेको छ। आज बीपी जीवित भइदिया भए सायद नेपाली काङ्ग्रेस छोडेर अन्त्य जानुहुन्थ्यो होला। यस्तो अवस्था सिर्जित बनेको छ। पछिल्लो पटक अर्को उदाहरण, ज्वलन्त अर्को उदाहरण कहाँनिर छ भने तत्कालीन कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारी मानव तस्कर ओसार पसारमा जानुहुन्छ, उहाँलाई उन्मुक्ति दिइन्छ। त्यतिखेर नेपालको सरकारको, नेपालको प्रहरीका अधिकृतले सरकारी वकिल काठमाडौँमा पेश गरेको अभियोग पत्र यस प्रकारको छ। सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र सार्वजनिक गरेको छ। सो अभियोग पत्रमा परिसरका अनुसन्धान अधिकृत तेजप्रसाद भट्टराईले तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका अधिकारीलाई समेत नारिता जापानको नारिता एयरपोर्टबाट डिपोर्ट गरिएकाले मुद्दा चलाउन राय स्पष्ट उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को लिखित सम्बन्धी कसुर अपराध मानव व्यवसायीकरण तथा ओसार प्रसार नियन्त्रण ऐन 2064 को दफा 4 को उपदफा 2 को ग बमोजिम कसुरमा समेत अनुसन्धान गरिनु देखिए पर्ने हुँदा पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षण कसैलाई बसिरहेको घर स्थान वा व्यक्तिलाई छुटाइ लाने वा आफूसँग राख्ने वा विदेश लैजाने निजको यकिन नाम थर वतन समेत खुलाई सोही अनुसार कारबाही हुन यो प्रतिवेदन पेश लेखी गरेको छु। अनुसन्धान प्रतिवेदनमा परिनिरीक्षक भट्टराईले लेखेका छन्। तर कारबाही के हुन्छ? उन्मुक्ति दिइन्छ, अरूलाई जेल हालिन्छ। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। यही हो विधिको शासन। के हुन्छ कारबाही? यदि थाहा छैन भने आज संसदमा भन्छु, यो ऐन अनुसार कारबाहीको दफा 15 को ङ को 1 ले भन्छ 10 वर्षदेखि 15 वर्ष कैद, 50,000 देखि 1 लाख रुपियाँ जरिवाना हुन्छ। आज अरूलाई कानुन लाग्ने यो सरकारलाई किन नलाग्ने? यो किन भइरहेको छ भन्दाखेरि हास्यपदक कुरा उठ्यो। सरकारी वकिललाई मुद्दा चलाउन गरे, उहाँले गरे उतै एयरपोर्टबाट फोन गर्नुभएको थियो रे, त्यही भएर मुद्दा नचाल्ने भने हास्यास्पद कुरा भयो। यो किन गरिरहेको छ भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार प्रत्येक सरकारी वकिललाई मुद्दा नचलाउने निर्णय गर्ने अधिकार दिएको छ र यस सम्बन्धी अन्तिम निर्णय भने महान्यायाधिवक्ताले गर्छन्। महान्यायाधिवक्ता प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गर्नुहुन्छ। आज विधिको शासन त्यस्तो भन्छ। त्यही भएर मेरो माग छ, सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल, र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। यस्तो विधिको शासन एक दिन मरेर जानुपर्छ। आज कि त सबै नेपालीलाई ट्याग लगाइदिनुहोस्, हामी केपी शर्मा ओली सरकारका कार्यकर्ता हम, बलात्कार, छुट, लुट जे पनि गर्न पाइन्छ, यहाँ कानुन लाग्दैन भन्ने कुरा अगाडि बढाउनु सम्माननीय सभामुख महोदय। यो अति भयो, अत्याचार भयो। त्यही भएर सभामुख सबैको साझा हुनुहुन्छ भने संसदबाट रुलिङ गर्नुहोस्। यस्तो विधिको शासन कानुनी राज्यमा आतङ्क गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, म आज यही कुरा राख्न चाहन्छु। समयका लागि, बोल्नका लागि समय दिनुभएकोमा सम्माननीय सभामुखलाई धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
मान्य सदस्य शेरबहादुर कुँवर, समय 5 मिनट। समय 12 मिनट।
सम्माननीय सभामुख महोदय, समयका लागि कृतज्ञता जाहेर गर्न चाहन्छु र संसद संवादको थलो हो, टकरावको थलो होइन। संसद विधिको थलो हो, जिद्दीको थलो होइन। संसद सज्जनको थलो हो, अराजकको थलो होइन। त्यसकारण जनताको जनप्रतिनिधिले जुन एउटा उचाइमा जवाफदेही बनाएर, जिम्मेवार बनाएर पठाएका छन्, त्यसलाई शिरोधार्य गर्नुपर्छ, त्यसको परिपालना गर्नुपर्छ। र संसद भनेको एउटा नियमनको थलो हो, संसद तथा नामको थलो होइन। पहिलो कुरा म यो राख्न चाहन्छु। र अर्को कुरो, यो तथ्य प्राप्त गर्न अथवा ज्ञान प्राप्त गर्न, सत्य प्राप्त गर्न हाम्रो पूर्वीय दर्शनको मान्यता छ। खास गरी साङ्ख्य दर्शन, जैन दर्शनमा सत्य प्राप्तिको निम्ति एउटा शब्द प्रमाण हुन्छ, एउटा प्रत्यक्ष प्रमाण हुन्छ, एउटा अनुमान प्रमाण हुन्छ, एउटा मिथ्या प्रमाण हुन्छ। एउटा प्रत्यक्ष जो आँखाले देख्छ, अर्को शब्द प्रमाण जो कानले सुन्छ, जो लेखिएको छ, र अर्को अनुमान प्रमाण जो कुनै जङ्गलमा आगो लाग्यो भने त्यहाँ अनुमान गर्न सकिन्छ, धुवाँ आयो भने त्यहाँ आगो लाग्यो भनेर अनुमान गर्न सकिन्छ। र अर्को मिथ्या प्रमाण, मिथ्या प्रमाणले डुवरीलाई सर्प देखाइदिन्छ। त्यसकारण त्यो मिथ्या प्रमाणलाई माया पनि भनिन्छ, भ्रमजाल पनि भनिन्छ। हामीले केही दिन अगाडि देशको शीर्षस्थ नेताबाट केही भ्रमहरू सुन्ने काम भयो। डोरीलाई सर्पो भनेर एउटा भ्रम दिने काम भयो। त्यो काम गलत छ, किनभने नेतृत्वमाथि जनताको सबैको विश्वास हुन्छ, आशा हुन्छ, भरोसा हुन्छ। नेतृत्वले बोलेको कुरोमा आशा हुन्छ। त्यसकारण एउटा डोरीलाई हाम्रो पूर्वीय दर्शन अनुसार एउटा डोरीलाई सर्पो प्रमाणित गर्ने, त्यो खालको एउटा सन्देश दिने, झुट्टो सन्देश दिने यो कुरा गलत छ। त्यही अनुसार त्यहाँ दाबी गरियो, गत वर्ष ल्याइएको बजेटमा यो बजेट अत्यन्तै सन्तुलित बजेट थियो। यो सरकारले यसलाई भङ्ग्याउने काम गर्दैछ, यसलाई भाँच्ने कुच्ने काम गर्दैछ भन्ने कुरो यहाँ हामीले सुन्यौँ। तर एउटा गैर समाजवादीहरूको एउटा आरोप छ, विशेष गरी कम्युनिस्टहरूलाई। अलिकति जड कम्युनिस्टहरूको चाहिँ समाजवाद कस्तो हुन्छ अरे भने एक चम्ची घिउ 100 जनालाई बाँडिदिने, जतिजना छन् ती सबैलाई बाँडिदिने, बाँड्न सकिएन भने आगोमा त्यसलाई कोइलोमा हालेर त्यसलाई ग्यास बनाएर अनि सबैलाई बास्न सुँगाइदिने, यस्तो आरोप छ। अर्को पुँजीवादीहरूको केही मान्छेले खायो भने अरूले खानु नपर्ने। अनि सँगसँगै वास्तविक समाजवाद चाहिँ के हो भन्दा उत्पादन बढाउने, न्यायोचित वितरण गर्ने, त्यो हो। तर यसो हेर्दाखेरि पूर्व अर्थमन्त्रीले ल्याउनु भएको बजेट हेर्दाखेरि के पाइन्थ्यो भने साँच्चीकै त्यो समाजवाद जस्तै थियो। तर कस्तो समाजवाद? एक चम्ची घिउ 1000 जनालाई बाँड्ने खालको समाज त्यो बजेट थियो। त्यसकारण अस्ति पनि कुरा उठ्यो, बजेट यो अहिलेको सरकारले त्यति सन्तुलित बजेट थियो, अहिलेको सरकारले तोडमोड गर्न खोजेको जुन भ्रम दिने काम भयो त्यो बिल्कुल सत्य छैन त्यो। त्यसकारण त्यो बजेट अहिले पनि हामीले पल्टाएर हेर्दा, हामीले पल्टाएर हेरेका छौँ, हामी सबैले पल्टाएर हेरेका छौँ, तर केन्द्रीय सङ्घीय सरकारले प्रस्तुत गर्ने बजेट त्यो चम्चाको घिउ 1000 जना मान्छेलाई बाँडेको जस्तो हुँदैन। त्यो न्यायोचित कदापि हुँदै हुँदैन त्यो। र म यो भ्रम थियो र यो भ्रमबाट मुक्त हुन म सबैलाई अनुरोध गर्छु। अर्को कुरा प्रमुख प्रतिपक्षी दलको नेताले बोल्नुभयो त्यहाँ, अर्को वर्तमान सरकारले भ्रष्टाचार गरेको, सबै कुरामा भ्रष्टाचार गरेको, त्यसरी दलिल पेश गर्नुभयो, त्यसरी अभिनय देखाउनु भयो। अनि सुन्दा सुन्दै उहाँ कुनै खालको, मैले अघि शब्द प्रमाण भन्नुको पछाडि एउटा कुरा छ, अहिले पनि भेटिन्छ युट्युबतिर, हाम्रो सम्माननीय नेता, प्रमुख प्रतिपक्षी दलको नेता, पूर्व प्रधानमन्त्री क्यान्टोनमेन्टमा जानुहुन्छ। क्यान्टोनमेन्टमा गएर त्यहाँ आफ्ना लडाकाहरूलाई हामी विद्रोहको तयारी गर्दैछौँ भन्नुहुन्छ। तपाईँहरू सेनाको सङ्ख्या घट्यो भन्नुहुन्छ त्यहाँ। होइन, सेनाको सङ्ख्या बढाएका छौँ, हामी सबैलाई थाहा छ। हामी युद्धको बेला हामी 7000 थियौँ भन्नुहुन्छ, तर हामीले शान्ति प्रक्रियामा आइसकेपछि 35,000 पुर्यायौँ भन्नुहुन्छ। अनि 35,000को भेरिफिकेसन 19,000मा आयो भन्नुहुन्छ। अनि अहिले हामी 7,000बाट 19,000 भयौँ। यही हो नेतृत्वको यो कूटनीतिक रणनीति भनेको यही हो भनेर बोल्नुहुन्छ। अब राज्यले अब पैसा दिन्छ, त्यो तपाईँहरूले केही लिनु होला खर्चको रूपमा, तर अरू पैसाहरू सबै विद्रोहको तयारी गरिन्छ। म भन्छु नि बेला बेलामा ट्रकमा आउँछ भनेर, त्यसको लागि तयारी गरिनेछ भनेर उहाँले प्रश्न बोल्नु भएको छ। यहाँ खोलेर देखाउन सकिन्न, मिल्दैन, सभामुख महोदय, छ युट्युब सबैतिर छ। यो शब्द प्रमाण होइन र? योभन्दा अर्को शब्द प्रमाण, सुप्रिमोले त्यसरी गएर क्यान्टोनमेन्टमा गएर दुनियाँलाई सुन्ने गरी, जताततै सुनिने गरी त्यो भन्नु, के त्यहाँ क्यान्टोनमेन्टमा भ्रष्टाचार भएको छैन भनेर कि त प्रमुख प्रतिपक्ष दलको नेता होइन भन्नु पर्यो, त्यो पुष्टि हुनु पर्यो। उहाँले बोलेको होइन भन्ने पुष्टि हुनु पर्यो। होइन भने उहाँले बोलेको कुराका आधारमा अनि क्यान्टोनमेन्टमा भ्रष्टाचार भएको थिएन भनेर कसरी पत्याउने, कसरी विश्वास गर्ने? त्यसकारण यो भ्रम र भ्रान्ति दिने काम नगरौँ भन्ने सन्दर्भ मैले उठाएको कुरा हो। र यो जे हो शब्द प्रमाण, हामीले अरू पनि कुरा सुनेका छौँ, म यहाँ नाम भन्दिनँ। चिनतिरको व्यापारीहरूसँग फोन संवाद गरेको कुराहरू, संसदका लागि चाहिँ खरिदका लागि यति पैसा र उति पैसा चाहियो भन्ने कुराहरू नेकपा माओवादीको अत्यन्तै जिम्मेवार मान्छेबाट हामीले सुनेका छौँ। त्यो कुरा अहिले पनि त्यो रेकर्डमा पाइन्छ। त्यसो भएको हुनाले आफू सबै कुराबाट शुद्ध, अरूलाई मिथ्या ढङ्गले डोरीलाई सर्प हो भन्ने देखाउने ढङ्गले त्यसरी आरोपित गर्न मिल्दैन, त्यो गलत हुन्छ भन्ने म यहाँ दृढतापूर्वक राख्न चाहन्छु। र अर्को एउटा कुरा मलाई मेरो कोहीसँग मेरो सन्दर्भ अर्थात् संयोगले मिल्न गयो भने र मेरो एउटा घटना मेरै जिल्लामा एउटा घटेको घटना म यहाँ प्रस्तुत गर्न चाहन्छु। सन्दर्भ के हो भने हाम्रो गाउँतिर काजीहरू भन्ने हुन्थ्यो। त्यहाँ गाउँको प्रधान पञ्च सञ्च आफू नउठ्ने सबै उनीहरूले उठाउँथे, आफूले जे भन्यो त्यही मान्ने मान्छे उठाउँथे। अनि किसानहरूले खसीहरू पालेको हुन्थ्यो, बोकाहरू पालेको हुन्थ्यो। अनि दसैँको बेलामा बिक्री हुन्थ्यो, एक दुईवटा खसी बिक्री नभएको खसी किसानहरूले घरमा राख्थे। अनि ती काजीले आफ्ना घरमा पालेको मान्छेलाई घर घरमा गएर जम्मै खसी ल्याऊ भनेर उर्दी जारी गर्थे। आफ्नै घरमा पालेको मान्छेले गएर किसानहरूको घर घरबाट त्यो खसी ल्याउँथे, खसी ल्याएर काटेर खान्थे, मोज मस्ती गर्थे। किसानहरू आउँथे, काजी साहब हाम्रो खसी किन ल्याइयो भनेर उसलाई प्रश्न गर्थे। काजी साहब भन्ने गर्थे, भन्थे म गएको छु तिमीहरूको खोरबाट खसी लिन, अब यिनीहरू गएर ल्याए त अनि त्यसको जिम्मेवारी म हुन्छु? म कहिले देखेका छौ तिम्रो घर आँगनमा गएर मैले खसी डोल्याएर ल्याएको कहिले देखेका छौ? केही प्रमाण छ तिमीहरूसँग? तर के गर्ने, ल्याइहाले त यिनीहरू ल्याइदिए, काट्नु त परिगयो, खानु त परिगयो। अनि प्रधान पञ्च बोलाइन्थ्यो। प्रधान पञ्चले नि त्यस्तै भन्थे, काजी गएका छन् त्यहाँ तिम्रो खोरमा, तिम्रो घरमा गए, डोर्याएर ल्याए, देखियो, सपुत प्रमाण केही छ? प्रधान पञ्चले भन्दा हो काजी त गएको छैनन्, तर काजीका घरका मान्छेहरू चाहिँ गएका हुन्, ल्याएका हुन्, काजीले खाएका पनि हुन्। तर प्रधान पञ्चले पनि त्यही भन्थ्यो। मलाई कता कति अस्ति त्यस्तै लाग्यो मञ्चबाट, मैले कोहीसँग मेरो त्यस्तो किसिमको यो जोड्ने गरी होइन, वास्तवमा मेरो गाउँमा घट्ने घटनाहरू, हिजो पञ्चायती व्यवस्थामा घट्ने घटनाहरू कता कति मलाई याद आयो र मैले यहाँ प्रस्तुत गर्न खोजेको सभामुख महोदय। अनि यो अध्यादेशको बारेमा बडो कटु आलोचना छ। अध्यादेश 47 सालदेखि यता 276वटा अध्यादेश आएको छ, 11वटा अध्यादेशबाट बजेट ल्याइएको रहेछ। यो अध्यादेश अहिलेको सरकारले मात्रै ल्याएको होइन। र मलाई थाहा छ, म त्यतिखेर टिभीमा हेर्थेँ संसदमा के भइराखेको छ भन्ने कुरो। अहिले यहीँनिर यही थलोमा ब्रिफकेस फुटाउने काम गरियो, त्यो बजेट पनि अध्यादेशबाट ल्याएको थियो। अनि अध्यादेशको कुरा अहिले केपी ओली सरकारले, अहिलेको सरकारले अध्यादेश ल्याएको कुरा यत्रो विरोध, त्यसकारण यत्रो मुलुकलाई भ्रम जाने गरी यो कुरा गलत छ भन्ने कुरो म राख्न चाहन्छु। र अर्को कुरो सभामुख महोदय, प्रधानमन्त्रीले अस्ति सिद्ध बाबाको सुरुङ मार्गको बारेमा अनि यो अहिलेको सरकार नबनेको भए सिद्ध बाबाको सुरुङ मार्ग के ब्रेक थ्रु हुँदैन थियो त भन्ने कोणबाट पनि कुराहरू उठ्यो। जम्मै यो किन यो त्यस्ता त्यस्ता प्रश्नहरू उठ्यो। तर म के अनुरोध गर्न चाहन्छु भने मेरो उल्फा कुरा होइन, अब नेपालमा प्रधानमन्त्री बन्दाखेरि लोकसेवा आयोगको लोकसेवा आयोग पास गरेको प्रमाण पनि पेश गर्नुपर्ने भयो। त्यस्तो नियम बन्यो अनि प्रधानमन्त्रीहरू लोकसेवा पास गर्न जानुपर्ने भयो, जाँचमा जानुपर्ने हो। कहिलेकाहीँ लोकसेवामा राजनीतिक प्रश्न पनि आउँछन्, जसरी धरहरा कसले बनायो भन्ने।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
ठिक छ, हो। त्यसै गरी अब प्रधानमन्त्री बन्नेहरूले लोकसेवामा जाँच दिँदाखेरि यदि यो दैलेखको पेट्रोल खानी कसको पालाबाट सुरुवात भएको हो भनेर प्रश्न आउँदाखेरि केपी ओलीकै नाम लेख्नुपर्छ। सिद्ध बाबाको सुरुङ कसको पालामा सुरु भयो, केपी ओलीकै नाम लेख्नुपर्छ। मरिन डाइभर्सनको बारेमा प्रश्न आउँदा केपी ओलीकै नाम लेख्नुपर्छ। त्यसकारण अहिले केपी ओलीको विरोध अहिले काम गरेन भनेर होइन, काम गर्यो भनेर, किन एयरपोर्ट बनायो भनेर, किन सपिङ कम्प्लेक्स बनायो भनेर यसरी विरोध हुँदैछ। त्यसकारण यो विरोध नगरौँ, यो जे रोप्यो त्यही फल्छ। त्यसकारण म सबैमा अनुरोध गर्न चाहन्छु, यो ढङ्गले विरोधको खेती नगरौँ। यो फेरि भन्छु म, यो सज्जनहरूको थलो हो, अराजकहरूको थलो होइन। धन्यवाद।